नमस्कार सम्पूर्ण साथीहरू, आज हामी यस हाम्रो च्यानल मार्फत शिक्षक सेवा आयोग नियमावली 2057 मा भएका सम्पूर्ण दशौं व्यवस्था संशोधन, दशौं संशोधन सहितका सम्पूर्ण के के व्यवस्था भए भन्ने विषयवस्तुहरू हामी यहाँ लिएर उपस्थित भइसकेका छौँ। आशा छ यो भिडियो सबै साथीहरूको लागि एकदमै उपयोगी हुनेछ। यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोला। यसले तपाईँलाई हामीले च्यानलमा अपलोड गरिएका नयाँ नयाँ भिडियोहरू सजिलै तपाईँले हेर्न सक्नुहुनेछ। अब ढिला नगरिकन हामी हाम्रो विषयवस्तुमा अगाडि बढ्न चाहन्छौँ। शिक्षक सेवा आयोग नियमावली दशौं संशोधन 2076 6 महिना 13 सहितका व्यवस्थाहरू भनेर हामीले यहाँ लिएर आएका छौँ र नेपाल राजपत्रमा प्रकाशित मिति भनेको 2057 साल 7 महिना 24 गते भएको हो। त्यसै गरी शिक्षक सेवा आयोग पहिलो संशोधन नियमावली 2059 2को महिना 13 गते भएको थियो। त्यसै गरी दोस्रो संशोधन नियमावली 2059 2060 साल 2को महिना 9 गते। त्यसै गरी तेस्रो संशोधन 2060 12 महिना 16 गते। त्यसै गरी चौथौँ संशोधन नियमावली 2066 7को महिना 23 गते। पाँचौँ संशोधन नियमावली 2067 10को महिना 9 गते। त्यसै गरी छैटौँ संशोधन 2068 3को महिना 6 गते। सातौँ संशोधन 2069 9को महिना 2 गते र त्यसै गरी 70 आठौँ संशोधन 3को महिना 3 गते। नौौँ संशोधन 2071 10को महिना 26 गते र शिक्षक सेवा आयोग दशौँ संशोधन नियमावली 2076 7 6को महिना 13 गते। यसरी जम्मा 10वटा संशोधनहरू भइसकेको छ। र अब हामी ढिला नगरिकन यहाँ भएका सम्पूर्ण विवरणहरू सरसर्ती हेर्दै जानेछौँ। शिक्षक सेवा आयोग नियमावली 2057 यसमा जम्मा 6वटा परिच्छेद छ, 55वटा नियम छ र 2वटा अनुसूची रहेको छ। र परिच्छेदमा के के छ म यहाँलाई सरसर्ती भन्न चाहन्छु। 1 नम्बरमा प्रारम्भिक रहेको छ, नियम 1 र 2 यसमा पर्दछ। त्यसै गरी परिच्छेद 2मा आयोगको बैठक तथा काम कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था रहेको छ, यसमा चाहिँ नियम 3 र 6मा रहेको छ। त्यसै गरी परिच्छेद 3मा अध्यापन अनुमति पत्र तथा शिक्षक नियुक्तिको सिफारिस सम्बन्धी व्यवस्था रहेको छ, यो चाहिँ नियम 6 को क, यस चाहिँ 26मा रहेको छ। त्यसै गरी परिच्छेद 4मा बढुवा सम्बन्धी व्यवस्था नियम 27देखि 39मा रहेको छ। त्यसै गरी परिच्छेद 5 आर्थिक कार्यविधि सम्बन्धी नियम 40देखि 42 र त्यसै गरी र अन्त्यमा परिच्छेद 6 विविध नियम 43देखि 55 रहेको छ। यो भयो मुख्य मुख्य सरसर्ती यहाँ के के छ भन्ने विषयमा। अब त्यसो भए हामी अनुसूची 1 र अनुसूची 2मा के छ यो पनि जानकारी गराइहालौँ। अनुसूची 1मा चाहिँ कार्य सम्पादन मूल्याङ्कन फारम रहेको छ भने अनुसूची 2मा चाहिँ अध्यापन अनुमति पत्रको नमुना रहेको छ। र हामी अब यो 1 नम्बरमा जान्छौँ, संक्षिप्त नाम र प्रारम्भ परिच्छेद 1मा। यो चाहिँ यी नियमहरूको नाम चाहिँ शिक्षक सेवा आयोग नियमावली 2057 रहेको छ। यो नियमावली तुरन्त प्रारम्भ हुनेछ र दुई परिभाषा रहेको छ। विषय वा प्रसङ्गले एक अर्थ नलागेमा यस नियमावलीमा ऐन भन्नाले शिक्षा ऐन 2028लाई सम्झने, त्यसै गरी मन्त्रालय भन्नाले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय सम्झिनु पर्दछ। यो चाहिँ परिच्छेद 1मा भएका नियम 1 र 2 को व्यवस्था। त्यसै गरी अब आयोगको बैठक तथा काम कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था चाहिँ रहेको छ 3मा। अब 1 नम्बरमा हेर्छौँ हामी, आयोगको बैठक आवश्यकता अनुसार हुन्छ। बैठकको अध्यक्षता चाहिँ अध्यक्षले तोकेको स्थान र मितिमा बस्नेछ। बैठक चाहिँ आयोगको अध्यक्षले जुन स्थानमा तोक्छ, जुन मितिमा तोक्छ, जुन समयमा। त्यसै गरी 3मा रहेको छ बैठकको अध्यक्षता अध्यक्षले गर्नेछ र निजको अनुपस्थिति भएमा चाहिँ उपस्थित सदस्यहरूको आफूमध्ये छानेको सदस्यले बैठकको अध्यक्षता गर्नेछ। त्यसै गरी 4मा यसरी बैठक बसिरहँदा आयोगको कुल सदस्य सङ्ख्याको 50% भन्दा बढी सदस्यहरू उपस्थित भएमा आयोगको बैठकको लागि गणपूरक सङ्ख्या पुगेको मानिन्छ, 50% आवश्यक छ। त्यसै गरी 5मा बहुमतको राय मान्य हुनेछ। मत बराबर भयो भने अध्यक्षता गर्ने व्यक्तिको निर्णायक मत हुनेछ। त्यसै गरी 6मा आयोगको बैठकको निर्णय आयोगको बैठकको अध्यक्षतामा गर्ने व्यक्तिमा प्रमाणित गरिराख्नेछ, अध्यक्षले प्रमाणित गरिराख्छ। त्यसै गरी सम्बन्धी अन्य कार्यविधि आयोग आफूले निर्धारण गरे बमोजिम हुनेछ। त्यसै गरी अब 4मा रहेको छ आयोगको काम कर्तव्य र अधिकार। शिक्षकको स्थायी नियुक्ति तथा बढुवाको लागि सिफारिस गर्ने, विद्यालयमा अध्यापन गर्न चाहने व्यक्तिलाई अध्यापन अनुमति दिने, अध्यापन अनुमतिको लागि लिइने परीक्षाको पाठ्यक्रम निर्धारण गर्ने तथा परीक्षा सम्बन्धी कार्य गर्ने, शिक्षकको सेवा शर्त सुविधा सम्बन्धी विषयमा मन्त्रालयलाई सुझाव दिने, शिक्षकको नियुक्ति तथा बढुवाको लागि लिइने परीक्षाको पाठ्यक्रम निर्धारण तथा परीक्षा सम्बन्धी अन्य कार्य गर्ने र उजुरी परेको अवस्थामा बाहेक नतिजा प्रकाशन भएको 1 वर्षपछि परीक्षा सम्बन्धी कागजात तुल्याउने 1 वर्षपछि। त्यसै गरी ऐन वा यस नियमावली बमोजिम आयोगले गर्नुपर्ने काम कारबाहीको विषयमा आवश्यकता अनुसार निरीक्षण तथा जाँचबुझ गर्ने र 5मा नियम 5मा रहेको छ आयोगलाई उपलब्ध गराउनुपर्ने। आयोग गठन हुनु अघि शिक्षकको नियुक्ति अथवा बढुवाको सम्बन्धमा भइगरेका सम्पूर्ण कागजातहरू सम्पूर्ण निकायले आयोगलाई उपलब्ध गराउनुपर्नेछ र बाँकी कारबाही पुरा गर्नुपर्ने। आयोग गठन हुँदा अघि शिक्षकको नियुक्ति तथा बढुवाको सम्बन्धमा बाँकी रहेका काम कारबाही आयोगले ऐन तथा शिक्षा नियमावली 2049 को अधीनमा रही पुरा गर्नुपर्नेछ। यो चाहिँ रह्यो हाम्रो 3 देखि 6।
अब हाम्रो परिच्छेद 3 मा रहेको छ अध्यापन अनुमति पत्र तथा शिक्षक नियुक्तिको सिफारिस सम्बन्धी व्यवस्था। यो चाहिँ नियम 6 को क देखि 26 सम्म रहेको छ। के के छ हामी सरस्वती हेरौँ है त। आयोगले अध्यापन अनुमति पत्र दिने प्रयोजनको लागि लिखित परीक्षा सञ्चालन गर्नुपर्नेछ। लिखित परीक्षा सञ्चालन गर्नुपर्छ। अब त्यस्तो परीक्षा प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहको शिक्षकको लागि छुट्टै छुट्टै सञ्चालन गर्नुपर्नेछ। त्यसैगरी उपनियम 1 बमोजिम आयोगले लिखित परीक्षाको लागि दरखास्त बुझाउनु पर्ने समयावधि, दरखास्त दस्तुर, दरखास्त बुझाउने स्थान, परीक्षा सञ्चालन हुने मिति, समय, केन्द्र समेत उल्लेख गरी सार्वजनिक रूपमा सूचना प्रकाशन गर्नुपर्छ। त्यसैगरी उपनियम 2 बमोजिम परीक्षामा सम्मिलित हुन चाहने व्यक्तिले सो सूचना तोकिएको स्थानमा दरखास्त बुझाउनुपर्छ। त्यसैगरी उपनियम 3 बमोजिम परेका दरखास्त छानबिन गरी रित पुगेको देखिएमा आयोगले दरखास्तवालालाई परीक्षामा सम्मिलित हुनका लागि प्रवेशपत्र दिनुपर्नेछ। लिखित परीक्षाको पूर्णाङ्क 100 र उत्तीर्णाङ्क 50 हुनेछ। त्यसैगरी परीक्षामा सफल हुने व्यक्तिलाई आयोगले अनुसूची 2 बमोजिम ढाँचामा स्थायी अध्यापन अनुमति पत्र दिनेछ। त्यसैगरी परीक्षा सम्बन्धी अन्य व्यवस्था आयोगले तोके बमोजिम हुन्छ। आयोगले जिल्ला शिक्षा कार्यालयबाट शिक्षकहरूको विवरण माग गरी विद्यालयमा कार्यरत शिक्षकलाई अनुसूची 2 बमोजिमको ढाँचामा स्थायी अध्यापन अनुमति पत्र दिनुपर्नेछ। अब यो बहालवाला शिक्षकलाई दिइने अध्यापन अनुमति सम्बन्धी व्यवस्था रहेको छ। नियम 6 को कमा जुनसुकै कुरा लेखिएको भए तापनि आयोगले देखाएका शिक्षकमध्ये माध्यमिक विद्यालय तथा निम्न माध्यमिक विद्यालयका प्राध्यापकका लागि जिल्ला शिक्षा अधिकारी र प्राथमिक विद्यालयको प्राध्यापक तथा अन्य सबै किसिमका शिक्षकका लागि जिल्ला शिक्षा अधिकारी वा निजले तोकिएको अधिकृत वा अवलोकन वा यस्तै अन्य प्रयोगात्मक परीक्षा लिन लगाई त्यस्तो शिक्षकलाई अनुसूची 2 बमोजिमको स्थायी अध्यापन अनुमति पत्र दिइनेछ। यो चाहिँ बहालवाला शिक्षकको हकमा रहेको। त्यसै गरी यो खण्ड प्रारम्भ हुन भर्खर बहालवाला रहेका शिक्षक स्थायी शिक्षकका मध्ये कुनै कारणले स्थायी अध्यापन अनुमति पत्र लिन नसकेको शिक्षक परे। त्यसै गरी यो नियम प्रारम्भ हुन अघि स्थायी शिक्षक पदको लागि भएको परीक्षामा सफल भई यो नियम प्रारम्भ भएपछि नियुक्त हुने शिक्षकहरू। त्यसै गरी पुनः बहाल भएको शिक्षक, स्थायी शिक्षक। अब यो खण्ड प्रारम्भ, क खण्ड प्रारम्भ हुनु बखत स्थायी शिक्षक भई कुनै कारणले अध्यापन पत्र लिन नसकेका शिक्षकहरू। अब गमा अध्यापन अनुमति पत्र सम्बन्धी विशेष व्यवस्थाहरू के के व्यवस्था छन् त विशेष। यस नियमावलीमा अन्यन्त्र जुनसुकै कुरा लेखिएको भए तापनि आयोगले शिक्षकको नियुक्तिको लागि न्यूनतम योग्यता पुगेका तर नियम 9 बमोजिम तालिम नलिएका व्यक्तिलाई शिक्षक पदमा अस्थायी नियुक्तिका लागि प्रयोजनका लागि अन्तर्वार्ता लिई सो अन्तर्वार्तामा सफल भएका अनुसूची 2 बमोजिमको ढाँचामा अस्थायी अध्यापन अनुमति पत्र लिन सक्नेछ। तर त्यस्तो अध्यापन पत्र आयोगको स्थायी अध्यापन पत्रका लागि पहिलो पटक लिएको परीक्षाको परीक्षाफल प्रकाशित भएपछि रद्द हुनेछ भन्ने कुरा उल्लेख गरेको छ। अब 6 को कमा अब उम्मेदवार हुन नसक्ने अध्यापन अनुमति पत्रको लागि कुन कुन उम्मेदवार हुन सक्दैन, के कस्तो भयो भने है त। गैर नेपाली नागरिक, 18 वर्ष उमेर नपुगेको, मगज बिग्रेको, नैतिक पतनदेखि नै फौजदारी अभियोगमा अदालतबाटको कसुरदार ठहरेको। त्यसै गरी अब यदि भविष्यमा सरकारी नोकरी वा शिक्षक सेवाका लागि अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गरिएको, शैक्षिक योग्यता नभएको उपनियम 9 बमोजिम 6 नियम 9 बमोजिम तालिम नलिएको। त्यसै गरी उपनियम 1 को खण्ड क र 6 मा जुनसुकै कुरा लेखित भयो भने देखाएको व्यक्ति यो उपनियम प्रारम्भ भएपछि अध्यापन अनुमति पत्रको लागि लिइने पहिलो परीक्षामा उम्मेदवार हुन सक्नेछन्। के के भयो भने त 57 साल कार्तिक 24 गतेभन्दा अघिको शिक्षक पदमा नियुक्ति पाई यो खण्ड प्रारम्भ हुनुअघि कम्तीमा 14 वर्ष अध्यापन गरेका गैर नेपाली नागरिक यो हुन पाए। त्यसै गरी 52 सालमा प्रकाशित विज्ञापन बमोजिम स्थायी रूपमा शिक्षकको पदपूर्ति हुँदा अस्थायी शिक्षकबाट हट्न गएको व्यक्ति, यो नियम प्रारम्भ हुँदाको बखत अस्थायी शिक्षकको हैसियतले कम्तीमा 1 वर्षदेखि काम गरिरहेको व्यक्तिहरू चाहिँ उम्मेदवार हुन सक्ने भए। त्यसै गरी 2 को क उपनियम 1 को ख सरी उपनियम 1 को खण्ड 6 मा जुनसुकै कुरा लेखेता भए तापनि सम्बन्धित विषयमा स्नातकोत्तर तह उत्तीर्ण गरेका व्यक्ति माध्यमिक विद्यालयको शिक्षकको अध्यापन अनुमति पत्रको लागि लिने परीक्षामा उम्मेदवार हुन सक्नेछ। तर त्यस्तो व्यक्तिले सेवा सुरु गरेको 2 वर्षभित्र तालिम नलिएमा निजले प्राप्त गरेको अध्यापन अनुमति पत्र स्वतः रद्द हुनेछ भनेको छ। त्यसै गरी 3 मा उपनियम 1 को खण्ड 6 मा जुनसुकै कुरा लेखिएको भए तापनि सम्वत 2063 साल मङ्सिर 5 गतेभन्दा अघिको शिक्षक पदमा नियुक्ति भई यो उपनियम प्रारम्भ हुँदाका बखतसम्म निरन्तर रूपमा काम गरिरहेको शिक्षक यो उपनियम प्रारम्भ भएपछि अध्यापन अनुमति पत्रको लागि लिइने पहिलो परीक्षा उम्मेदवार हुन सक्नेछ। तर त्यस्तो शिक्षकले सम्वत 75 कार्तिक 22 गते तालिम नलिएमा निजले प्राप्त गरेको अध्यापन अनुमति स्वतः रद्द हुनेछ। 22 गतेभित्र लिन सक्नु पर्यो 75 कार्तिक, हैन त। त्यसै गरी अध्यापन अनुमति पत्र लिएको मानिने के भयो भने माथिल्लो तहको अध्यापन अनुमति पत्र लिएको व्यक्तिले तल्लो तहको शिक्षक पदमा उम्मेदवार हुन यस नियमावली बमोजिम अध्यापन अनुमति पत्र लिएको मानिन्छ। कुरा सकियो। त्यसै गरी 6 को चमा दुर्गम क्षेत्रका विद्यालयमा पठन पाठन गर्न अस्थायी अध्यापन अनुमति पत्र दिने भनेको छ है त। अब 1 मा लेखेको छ ऐनको दफा 11 ङ को उपदफा 6 क बमोजिम गणित, विज्ञान, अङ्ग्रेजी विषयमा अध्यापन अनुमति पत्र लिएको व्यक्ति उपलब्ध नभई दुर्गम क्षेत्रका विद्यालयमा त्यस्तो विषय पठन पाठन हुन नसक्ने भएमा आयोगले नियम 9 को बमोजिम तालिम नलिएको भए तापनि न्यूनतम शैक्षिक योग्यता पुगेका व्यक्तिहरूमध्येबाट अस्थायी अध्यापन अनुमति पत्रको लागि दरखास्त आह्वान गर्न सक्नेछ भनेको छ।
त्यसै गरी 2 मा उपनियम 1 बमोजिम दरखास्त दिने व्यक्तिहरूले आयोगले अन्तर्वार्ता लिई अन्तर्वार्तामा उत्तीर्ण हुने व्यक्तिलाई दुर्गम क्षेत्रको विद्यालयमा मात्र अध्यापन गर्न पाउने गरी अस्थायी अध्यापन मात्र दिन सक्नेछ। अब यो दुर्गम क्षेत्र भन्नाले चाहिँ मन्त्रालयले दुर्गम क्षेत्र भनी तोकेको कुनै गाउँ, जिल्ला विकास समिति वा विद्यालय रहेको क्षेत्रलाई जनाउनेछ भनेर लेखिएको छ स्पष्टीकरणमा। अब 7 मा रहेको छ पदपूर्तिको माध्यम, कसरी पदपूर्ति हुन्छ है त। प्राथमिक, निम्न माध्यमिक र माध्यमिक विद्यालयको द्वितीय श्रेणीको रिक्त पद खुल्ला प्रतियोगितात्मक परीक्षाको माध्यमबाट, द्वितीय र प्रथम श्रेणीको रिक्त पद बढुवाको माध्यमबाट पूर्ति हुनेछ भनेको छ। द्वितीय पद चाहिँ खुल्लाबाट हुने भयो। अब प्रथम र द्वितीय भनेको चाहिँ बढुवाको माध्यमबाट हुने भयो। 8 विवरण उपलब्ध गराउनु पर्ने। प्रत्येक जिल्ला शिक्षा कार्यालयले जिल्ला शिक्षाका सामुदायिक विद्यालयमा रहेको स्वीकृत रिक्त दरबन्दीको विवरण प्रत्येक 6 महिनामा शिक्षा विभागमा पठाउनुपर्छ। रिक्त भयो भनेर 6 महिनाभित्रमा कसलाई पठाउने? सामुदायिक विद्यालयले चाहिँ यो जिल्ला शिक्षा कार्यालयले जिल्लाभित्रका सामुदायिक विद्यालयले 6 महिनामा शिक्षा विभागमा पठाउनुपर्छ। विद्यालयले जिल्ला शिक्षा कार्यालयमा पर्ने, जिल्ला शिक्षा कार्यालयले 6 महिनाभित्रमा शिक्षा विभाग पठाउनु पर्ने। उपनियम 1 बमोजिमको विवरण पठाउँदा जिल्ला शिक्षा कार्यालयले कुन विद्यालय कुन कुन तह र विषयगत दरबन्दी रिक्त रहेको छ सो समेत खुलाउनु पर्छ। कुन विद्यालयको कुन कुन तह र कुन विषय, कुन विद्यालय कुन तह कुन विषय। अब यसरी विवरण प्राप्त भएपछि शिक्षा विभागले कुल रिक्त दरबन्दी, रिक्त रहेको विद्यालय, तह र विषयगत विवरणको लागि शिक्षक पदपूर्तिको लागि 2 महिनाभित्र आयोगमा लेखी पठाउनु पर्नेछ। 2 महिनामा भनेको छ, तर हाम्रो यो काम चाहिँ अहिलेसम्म हुन सकेको छैन। लोकसेवा आयोगमा भट्टाभट काम भइरहेको छ। 100 दिने कार्ययोजना पनि बनेर अगाडि बढिसकेको छ। 9 अनुसूची 9 मा रहेको छ, सरी अनुसूची रे नियम 9 मा रहेको छ योग्यता तथा तालिम सम्बन्धी व्यवस्था। ल है त, अनुमतिको लागि, अनुमति पत्रको लागि अध्यापन अनुमति पत्र वा शिक्षक पदको लागि लिइने परीक्षामा उम्मेदवार हुन देहाय बमोजिमको शैक्षिक योग्यता तथा तालिम प्राप्त गरेको हुनुपर्छ। यदि प्राथमिक विद्यालयको शिक्षकको लागि माध्यमिक शिक्षा उत्तीर्ण वा सोसरको परीक्षा उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिने वा सोसरको तालिम लिएको वा माध्यमिक शिक्षा उत्तीर्ण परीक्षामा 400 पूर्णाङ्कको शिक्षा विषय लिई सो परीक्षा उत्तीर्ण गरेको। त्यसै गरी खमा निम्न माध्यमिक तहको लागि चाहिँ प्रवीणता पत्र +2 वा सोसरको परीक्षा उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिने तालिम लिएको। माध्यमिक तहको लागि हो भने स्नातक तह वा सोसर परीक्षा उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिने तालिम लिएको। प्राथमिकमा 4 महिना, माध्यमिक शिक्षा उत्तीर्ण 10 महिने तालिम होइन त। यसमा चाहिँ निम्न माध्यमिकमा चाहिँ प्रवीणता प्रमाणपत्र +2 10 महिने तालिम शिक्षा विषय, माध्यमिकमा चाहिँ शिक्षा विषय स्नातक 10 महिने। अब यसरी उपनियम 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि सो उपनियम बमोजिम तालिम नलिएका महिला वा अपाङ्गता भएका व्यक्ति यो उपनियम प्रारम्भ भएपछि अध्यापन अनुमति पत्र वा शिक्षक पदको लागि पहिलो परीक्षामा उम्मेदवार हुन सक्नेछ भनेर है त। अब उपनियम 1 मा जुनसुकै कुरा लेखित भए तापनि कुनै व्यक्तिले शिक्षाशास्त्रतर्फ सोही उपनियममा उल्लेखित योग्यता प्राप्त गरेको यस नियमको प्रयोजनमा तालिम लिएको मानिन्छ। सिद्धिको तल्लो तहको विद्यालयको शिक्षकले माथिल्लो तहको तालिम लिएको भए यस नियमको प्रयोजनका लागि तालिम लिएको मानिन्छ। उपनियम 1 को खण्ड कमा जुनसुकै कुरा लेखेको भए तापनि नियम प्रारम्भ हुनुअघि स्वीकृत स्थायी शिक्षक दरबन्दीमा अस्थायी नियुक्ति भई सेवामा रहेका शिक्षकहरूको हकमा बाहेक 2068 साल साउन 1 गतेदेखि प्राथमिक तहको शिक्षकको लागि प्रवीणता प्रमाणपत्र वा सो सरहको परीक्षा उत्तीर्ण नगरेको व्यक्ति हुन सक्दैन। 2068 साउन 1 गतेदेखि चाहिँ 2068 साउन 1 गतेदेखि चाहिँ अब यो प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण वा सो सरह परीक्षा उत्तीर्ण नगरेको व्यक्ति चाहिँ प्राथमिक तहको लागि उम्मेदवार हुन सक्ने छैन। अब 6 नम्बरमा उपनियम 1 को खण्ड खमा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै व्यक्तिले 200 पूर्णाङ्क शिक्षा सम्बन्धी विषय लिई प्रवीणता प्रमाणपत्र वा सो सरहको परीक्षा उत्तीर्ण गरेको भए तालिम लिनु पर्दैन। त्यसै गरी उपनियम 1 को खण्ड गमा जुनसुकै कुरा लेखेको भए तापनि विज्ञान, गणित, अङ्ग्रेजी, लेखा, computer, civil engineering, electronic engineering, पशुपालन, बाल विज्ञान विषयमा स्नातक गरेको व्यक्तिले सो खण्ड बमोजिमको तालिम नलिए पनि माध्यमिक शिक्षाको अध्यापन अनुमति पत्र वा शिक्षक पदको लागि लिइने परीक्षामा उम्मेदवार हुन सक्नेछ भनेको छ। अब 8मा उपनियम 8 बमोजिमका उम्मेदवार भएको व्यक्ति शिक्षक पदमा नियुक्ति भएको भएमा निजले त्यसरी नियुक्ति पाएको 5 वर्षभित्र शिक्षा विषयमा कम्तीमा 10 महिना वा सो सरहको तालिम लिइसक्नुपर्छ। 5 वर्षभित्रमा 10 महिना तालिम। अब तालिम नलिएको शिक्षकले तालिम नलिएसम्म बढुवाको लागि उम्मेदवार हुन पाउँदैन। अब उम्मेदवार अयोग्य हुने के के भयो भने है त, अब गैर नेपाली नागरिक भयो भने, 18 वर्ष उमेर पुगेन भने, 40 वर्ष उमेर पुरा भयो भने, मगज बिग्यो भने, नैतिक पतक, फौजदारी अभियोग, अदालतबाट कसुरदार ठहर्यो भने, अब भविष्यको लागि या शिक्षक सेवाको लागि अयोग्य ठहरिने सेवाबाट बर्खास्त गरेको छ भने, अब अध्यापन अनुमति पत्र लिएको छैन भने उम्मेदवार त हुनै पाएन। नियम 9 बमोजिमको तालिम नलिएको, तालिम नभएपछि सकियो। तर देहायको अवस्थामा शिक्षक पदमा उम्मेद्वार हुन खण्ड ग वा छ ले बाधा पुर्याएको मानिने छैन। यो उपखण्ड प्रारम्भ हुँदाका बखत कम्तीमा एक वर्षसम्म अस्थायी शिक्षकको रूपमा काम गरिरहेको व्यक्ति वा सम्वत 2052 सालमा प्रकाशित विज्ञापन बमोजिम स्थायी रूपमा शिक्षक पदपूर्ति हुँदा अस्थायी शिक्षकबाट हट्न गएको व्यक्ति सो उपखण्ड प्रारम्भ भएपछि हुने पहिलो विज्ञापन अन्तर्गतको परीक्षामा उम्मेद्वार हुन सक्छन्। उम्मेद्वार हुन्। स्थायी नियुक्ति भई बहालवाला शिक्षकको रूपमा काम गरेको शिक्षकलाई उम्मेद्वार हुन। त्यसै गरी 11 पाठ्यक्रम परीक्षण प्रणाली र मूल्याङ्कन प्रक्रिया। अब यो आयोगको कुरा है। आयोगबाट लिइने परीक्षाको पाठ्यक्रम प्रणाली, परीक्षण प्रणाली तथा मूल्याङ्कन प्रक्रिया आयोगले तोके बमोजिम हुनेछ। अब यो प्रयोजनको लागि चाहिँ विशेष आयोगले विशेषज्ञ सहितको समिति गठन गर्न सक्छ। आयोगले निर्धारण पाठ्यक्रममा कुनै संशोधन गरेमा परीक्षाको मितिभन्दा 3 महिना अगाडि त्यसको सूचना प्रकाशन गर्नुपर्छ भनेर। अब 11 समावेशी बनाउने तरिका शिक्षक सेवालाई। अब यस्तो छ, समावेशी बनाउन सामुदायिक विद्यालयबाट नेपाल सरकारबाट स्वीकृत दरबन्दीमा खुल्ला प्रतियोगिताद्वारा पदपूर्ति हुने शिक्षक पदमध्ये 45% छुट्याई सो प्रतिशतलाई 100% मानी देहायका उम्मेदवारहरूको बिचमा छुट्टा छुट्टै प्रतिस्पर्धा गरी पदपूर्ति गर्नुपर्छ। महिला 33, आदि 27, आदि जन 27, आदिवासी जनजाति 27, तराई मधेसमा बसोबास गर्ने मधेसी आदिवासी जनजाति दलित पिछडिएको वर्ग वा अल्पसङ्ख्यक मुसलमान समुदाय 22%, दलित 9, अपाङ्ग 5, पिछडिएका 4। स्पष्टीकरण। अब यो आदिवासी जनजाति मधेसी दलित पिछडा वर्ग अल्पसङ्ख्यक मुसलमान भन्नाले चाहिँ आर्थिक वा सामाजिक रूपमा पछाडि परेका आदिवासी जनजाति मधेसी दलित पिछडा वर्ग वा अल्पसङ्ख्यक मुसलमान सम्झनुपर्छ। पिछडेको क्षेत्र भन्नाले अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला सम्झनुपर्छ। उपनियम 1 को खण्ड क बमोजिम महिलाको लागि छुट्याएको 33% स्थानमध्ये 3% स्थान दलित समुदायका महिला र 2% स्थान मुस्लिम समुदायका महिलाको लागि छुट्याउनुपर्छ। 33बाट 3 चाहिँ 33बाट 3टा छुट्याउनु पर्ने भयो क्या। 33% स्थानमध्ये 3% स्थान दलित समुदाय, 2% स्थान मुस्लिम, 5% त गयो। उपनियम 1 को खण्ड ख ग घ बमोजिम उम्मेदवार हुने व्यक्तिले कुनै एक पदको लागि भएको विज्ञापनमा कुनै एक खण्डको समुदायको उम्मेदवारको रूपमा मात्र प्रतिस्पर्धा गर्न सक्नेछन्, तर महिलाको हकमा यो लागू हुँदैन। 100% निर्धारण गर्दा 1% भन्दा कम घाताङ्क फ्र्याक्सन आएमा त्यस्तो घाताङ्क जुन समूहको हकमा घाताङ्क आएको सोभन्दा लगत्तै पछिको समूहमा सर्दै जानेछ भनेछ। अब यसरी छुट्याउँदा जुन वर्षको लागि विज्ञापन भएको सो वर्ष हुने विज्ञापनमा उपयुक्त उम्मेदवार उपलब्ध हुन नसकेमा त्यस्तो पद अर्को वर्ष हुने विज्ञापनमा समावेश गर्नुपर्नेछ भनेर। विज्ञापन गर्दा उपयुक्त उम्मेदवार उपलब्ध हुन नसकेमा त्यस्तो पद सोही वर्ष खुल्ला प्रतियोगिताद्वारा पदपूर्ति हुने समावेश गर्नुपर्छ। गर्ने व्यवस्था प्रत्येक 10 वर्षमा पुनरावलोकन गर्नुपर्छ भने है। पदपूर्ति गर्ने व्यवस्था चाहिँ आर्थिक तथा सामाजिक रूपमा पछाडि परेका आदिवासी जनजाति मधेसी दलित पिछडा वर्ग वा अल्पसङ्ख्यक मुसलमान समुदायको विवरण नेपाल सरकारले नेपाल राजपत्र सूचना प्रकाशन गरी तोके बमोजिम हुनेछ भनेछ। पदको अब यो सङ्ख्या निर्धारण गर्दा कुनै विवाद आएमा आयोगले गरेको निर्णय अन्तिम निर्णय हुनेछ भनेर लेखिएको छ। अब पद सङ्ख्या कसरी निर्धारण गर्ने भन्ने कुरा नियम 11 खमा लेखिएको छ। पद सङ्ख्या निर्धारण गर्ने 8 बमोजिम शिक्षा विभागबाट रिक्त दरबन्दीको विवरण प्राप्त भएपछि अब आयोगले रिक्त पदमध्ये चाहिँ अब खुला प्रतियोगिता हुने भयो। अब कार्यक्षमताको मूल्याङ्कन आन्तरिक प्रतियोगिता परीक्षाद्वारा 100%को परीक्षाद्वारा पूर्ति हुने प्रतिशतको आधारमा पद सङ्ख्या निर्धारण गर्छ। खुला प्रतियोगिता तथा पद पूर्ति हुने पद सङ्ख्या निर्धारण गर्दा नियम 11 क बमोजिम पद पूर्ति हुने पद सङ्ख्या समेत निर्धारण गर्नुपर्ने हुन्छ। विज्ञापन गर्नुपर्छ प्रतियोगिताको लागि। अब शिक्षक पदपूर्ति गर्न आवश्यक विवरणको लागि राष्ट्रिय स्तरको पत्रपत्रिकाको माध्यमबाट विज्ञापन गराउनुपर्छ। विज्ञापन गराउँदा प्राथमिक तहकोमा जिल्लागत, निम्न माध्यमिक र माध्यमिक तहकोलाई प्रदेशगत रूपमा विज्ञापन गर्नुपर्छ। अब शिक्षक नियुक्तिलाई व्यवस्थित गर्न विभिन्न चरणमा विज्ञापन गर्न सक्छ। अब को नियम उपनियम 1 को क बमोजिम विज्ञापन गर्दा आयोगले पहिलो चरणमा नेपाल सरकारबाट स्वीकृत दरबन्दीमा सम्वत 2063 साल वैशाख 11 गते रिक्त रहेको शिक्षक पदको विज्ञापन गर्न सक्छ। अब उपनियम 1 बमोजिम विज्ञापन गर्दा ऐनको दफा 11 च को उपदफा 1 को खण्ड गमा उल्लेखित छ। परीक्षाको तरिकामध्ये कुनै एक तरिकाबाट प्रक्रिया समेत खुलाउनु पर्ने हुन्छ। विज्ञापन गर्दा दरखास्त पेश गर्नुपर्ने म्याद सामान्यतया 30 दिन अगाडि तोक्नुपर्छ। दरखास्त बुझाउनुपर्छ जो जसले भाग लिन चाहन्छ। आयोगले तोके बमोजिमको परीक्षा दाखिला गरी निष्ठासहित विज्ञापन भएको स्थान र अवधिभित्र दरखास्त बुझाउनुपर्छ। अब समावेशी पदमा दरखास्त बुझाउने हो भने के के आधार भन्ने कुरा लेखिएको छ। अघि 11 को क बमोजिम छुट्याएको पदमा दरखास्त दिँदा दिएका आधार दिनुपर्ने हुन्छ। जस्तै आदिवासी जनजातिको सम्बन्धमा नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058 सूचीकृत भएको जातिको हकमा सोही सूचीको आधारमा र सो ऐनमा सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थर भएमा सम्बन्धित स्थानीय निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट त्यसरी सूचीकृत भएको जातिभित्रको थर हो भनी प्रमाणित गर्नुपर्ने हुन्छ।
त्यसै गरी तराई मधेसमा बसोबास गर्ने मधेसी, आदिवासी, जनजाति, दलित, पिछडा वर्ग वा अल्पसङ्ख्यक मुसलमान समुदायको सम्बन्धमा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकिए बमोजिमको संस्थाबाट तराई मधेसमा बसोबास गर्ने मधेसी, आदिवासी, जनजाति, दलित, पिछडा वर्ग वा अल्पसङ्ख्यक मुसलमान समुदाय भनी प्रमाणित भएको र त्यसरी नतोकिएको सम्म सम्बन्धित स्थानीय निकायले प्रमुखको आदिवासी जनजाति कुन हो त्यो समुदाय भनी प्रमाणित गरेको आधारमा भन्नेछ। अब राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको आधारमा भइहाल्यो। एकभन्दा बढी थर भयो भने स्थानीय निकाय प्रमुखको सिफारिसमा जिल्ला शिक्षा अधिकारीबाट भइहाल्यो थर प्रमाणित गरी, हैन। त्यसरी अपाङ्गता भएको विषयमा स्थानीय तहबाट प्राप्त अपाङ्गताको परिचय पत्रको आधारमा पिछडिए क्षेत्रको सम्बन्धमा विज्ञापन भएको जिल्लामा स्थायी बसोबास उल्लेख गरी सम्बन्धित जिल्लाबाट प्राप्त गरेको नागरिकताको प्रमाणपत्र तथा स्थानीय गाउँ विकास समिति वा नगरपालिकाबाट दरखास्त दिँदा बखतका सोही स्थानमा स्थायी बसोबास भनी प्रमाणित गरेको आधारमा। अब 14 छ छानबिन प्रवेशपत्र आदि। अब यसरी 13 नियम 13 बमोजिम अब दरखास्त आएपछि छानबिन गर्दा रित पुग्यो देखियो भने सम्बन्धित उम्मेदवारलाई प्रवेशपत्र दिन्छ। आयोगले सामान्यतया कुनै पनि दरखास्त शर्त राखी स्वीकृत गर्दैन। त्यसै गरी विज्ञापन वा परीक्षा रद्द गरिएमा उम्मेदवारको दरखास्त अस्वीकृत भएमा उम्मेदवारले बुझाएको परीक्षा दस्तुर फिर्ता पनि हुन्छ। 26 बमोजिम दरखास्त भएमा चाहिँ फेरि परीक्षा दस्तुर फिर्ता हुँदैन। अब 15 स्वीकृत नामावलीको सूचना टाँस गर्नुपर्ने। आयोगले दरखास्त दिने अन्तिम म्याद समाप्त भएपछि दरखास्त स्वीकृत भएका सबै उम्मेदवारको नामावली सूची तयार गरी सूचना पार्टीमा टाँस गर्नुपर्नेछ। परीक्षा हुने मिति, समय र केन्द्र। अब आयोगले तोकेको समय, स्थान, केन्द्रमा सञ्चालन हुन्छ। अब परीक्षाको स्थान आयोगले तोके बमोजिम, हैन, नियमावली बमोजिम भइहाल्यो। परीक्षाको पूर्णाङ्क र उत्तीर्णाङ्क लिखित परीक्षा हुन्छ। सामान्य परीक्षा 100 अङ्कको र विषयगत परीक्षा 100 अङ्कको हुन्छ। त्यसै गरी प्रयोगात्मक परीक्षा 25 र अन्तर्वार्ता 25। अब यहाँ खण्ड ख उपनियम 1 को खण्ड क को कुरा आयो। यहाँ सामान्य परीक्षाको उत्तीर्णाङ्क, यहाँ चाहिँ अब सामान्य परीक्षा 100 मार्क्सको हुन्छ भने उत्तीर्णाङ्क 50 हुन्छ। विषयगत परीक्षाको उत्तीर्णाङ्क 40 हुन्छ र यो खण्ड क 100मा प्राप्त गरेको नम्बर चाहिँ 50% चाहिँ उता जोडिन्छ। विषयगत परीक्षाको अङ्क 40 र खण्ड ख बमोजिम परीक्षाको उत्तीर्णाङ्क 10 अङ्क हुन्छ। यो प्रयोगात्मक र अन्तर्वार्ता 25 नम्बरको, हैन। त्यसै गरी सामान्य परीक्षामा उत्तीर्ण हुने उम्मेदवार मात्र सोही खण्डको खण्ड विषयगत परीक्षामा सहभागी हुन पाउँछ। यो सामान्य परीक्षामा पास भएपछि पास हुन 50 नम्बर ल्याउनुपर्छ। त्यसै गरी लिखित नतिजा प्रकाशन गर्दा सामान्य परीक्षामा प्राप्त अङ्कको 50% र विषयगत परीक्षामा प्राप्त अङ्क जोडी कुल प्राप्त अङ्क आधारमा निकाल्छ। सामान्य विषयमा प्राप्त गरेको 50% र विषयगतमा आएको नम्बर जोडेर निकालिन्छ भन्ने कुरा हो। अब सामान्य परीक्षा किसिम चाहिँ वस्तुगत हुन्छ भन्ने कुरा छ। त्यसै गरी प्रयोगात्मक परीक्षा रहेको छ। अब यो चाहिँ विषयको प्रकृति हेरी आवश्यक ठानेमा चाहिँ प्रयोगात्मक परीक्षा लिन सक्छ। परीक्षा लिँदा आयोगले सम्बन्धित उम्मेदवारलाई त्यस्तो परीक्षाको लागि साधन उपलब्ध भएमा कुनै पनि कार्यालय वा स्थानमा पठाउन सक्नेछ। त्यसरी प्रयोगात्मक परीक्षा लिँदा आयोगले सम्बन्धित विषयको विशेषज्ञ समेत सहयोग लिन सक्नेछ भने हो। 20मा अब उत्तीर्ण भयो, यसरी लिखित र प्रयोगमा उत्तीर्ण भएछ भने उत्तीर्ण भई सबैभन्दा बढी अङ्क प्राप्त गर्ने उम्मेदवारहरूमाध्यममा दिएका अनुपातमा उत्तीर्ण उम्मेदवार थप गरी अन्तर्वार्ताका लागि उम्मेदवारको नाम वर्णानुक्रम अनुसार प्रकाशन गर्नेछ भने रिक्त सङ्ख्या 1 देखि 5 छ भने थप 2 जना, 6 देखि 10 छ भने 3 जना, 11 देखि 15 छ भने 4 जना, 16 देखि 20 छ भने 5 जना, 21 देखि 25 छ भने 6 जना, 26 देखि 30 छ भने 7 जना, 31 देखि 35 छ भने 8 जना, 36 देखि 40 9 जना र 41 देखि माथि भएपछि 20% भन्ने कुरा छ। अब यसरी अन्तिम क्रमसँग चाहिँ एकभन्दा बढी उम्मेदवारको बराबर अङ्क प्राप्त गरेमा सबै उम्मेदवारको नाम प्रकाशन गर्छ। उपनियम 18 बमोजिम उत्तीर्ण अङ्क प्राप्त गर्ने उम्मेदवार आवश्यक सङ्ख्यामा नभए जतिजनाले उत्तीर्ण अङ्क प्राप्त गरेका छन् सबैको नाम प्रकाशन गर्छ भन्ने कुरा हो। यसरी अब नतिजा प्रकाशन गर्दा समान स्तरका विभिन्न पदका लागि एउटै समयमा भएको भिन्दा भिन्दै शिक्षक पदको नतिजा प्रकाशन नावलीमा परेको मध्ये जतिजना उम्मेदवारको नाम अर्को पदको नतिजामा प्रकाशन परेको छ त्यत्तिकै सङ्ख्यामा थप उम्मेदवारको नाम पनि समावेश गरी नतिजा प्रकाशन गर्छ भन्ने कुरा छ। अब नतिजा प्रकाशन गर्दा कुनै उम्मेदवार समान श्रेणी वा सोभन्दा माथिल्लो श्रेणीमा पदमा पहिले नै सिफारिस भइसकेको भए लिखित परीक्षाको नतिजाबाट त्यस्तो उम्मेदवारको नाम हटाउनु पर्नेछ भने प्रकाशन गर्दा अब अन्तर्वार्ता हुने मिति, समय, स्थान समेत खुलाउनु पर्ने भनेछ। अन्तर्वार्ता सम्बन्धी व्यवस्था नियम 20 बमोजिम सूचना उल्लेख गरेर सम्बन्धित विषयको विशेषज्ञसहित चाहिँ कम्तीमा 3 सदस्यीय अन्तर्वार्ता समिति हुन्छ। समितिको बैठक सम्बन्धी कार्यविधि आयोगले तोके बमोजिम हुन्छ। अन्तर्वार्ताको अङ्क जम्मा 25 नम्बरको हुन्छ, 10 नम्बर चाहिँ पास मार्क रहेको छ। अनुभव मापत सोही तहको अस्थायी वा राहत अनुदान कोटाको अन्तर्गतको शिक्षकको रूपमा काम गरे बापत प्रत्येक वर्षको 0.5 अङ्कका दरले बढीमा 5 अङ्क, तर आन्तरिक प्रतियोगितात्मक परीक्षाद्वारा हुने बढुवा अस्थायी राहत अनुदान कोटा अन्तर्गत शिक्षकको रूपमा काम गरे बापत अङ्क दिँदैन। यो थाहा छँदैछ मलाई, सबैलाई थाहा होला, स्पष्टीकरण दिएको छ।
राहत अनुदान कोटा अन्तर्गतको शिक्षक भन्नाले चाहिँ नेपाल सरकारले विद्यालयलाई उपलब्ध गराएको राहत अनुदान कोटा अन्तर्गत नियुक्त भएको शिक्षक सम्झाउनुपर्छ। शैक्षिक योग्यता बापत सेवाको प्रवेशको लागि तोकिएको शैक्षिक योग्यताको प्रथम श्रेणी भयो भने 3, द्वितीय भए 2 र सेवा प्रवेशको लागि तोकिएको शैक्षिक योग्यताभन्दा एक तह माथिल्लो शैक्षिक योग्यताको प्रथम श्रेणी भए 2 र द्वितीय भए 1 अङ्क प्रदान गर्नेछ भन्ने कुरा छ। अन्तर्वार्ता बाबत बढीमा 15 अङ्क, तर अन्तर्वार्ताको अङ्क दिँदा कुनै उम्मेदवारलाई 70% भन्दा बढी र 35% भन्दा कम दिनुपर्ने भए स्पष्ट कारण खुलाउनु पर्नेछ भन्ने कुरा छ। अब छुट अन्तर्वार्ताको सम्बन्धी व्यवस्था गरिएको छ। अब यसरी अब यदि अन्तर्वार्ताको निमित्त छानिएको उम्मेदवारले देखाएका कारणको लागि अन्तर्वार्ता सम्पन्न भएको मितिले 10 दिनभित्र अन्तर्वार्ताको लागि उपस्थित हुन नसकेको प्रमाणसहित निवेदन दिएमा जाँचबुझ गर्दा मनासिब देखिएमा आयोगले अन्तर्वार्ताको लागि 15 दिनभित्र त्यस्तो उम्मेदवारको अन्तर्वार्ता लिन सक्छ भने भवितव्य पर्छ। कहिलेकाहीँ सरकारी कामकाजबाट उपस्थित हुन नसकेमा, क्रिया बस्नु परेमा, सुत्केरी भएमा, अशक्त बिरामी भएको कुरा चिकित्सकबाट प्रमाणित भएमा, भवितव्य भन्नाले बाढी पहिरो बाटो बन्द हुन आदि देखाउन सक्नेछ। अब 24मा रहेको छ योग्यता क्रम प्रकाशित गर्ने, कसरी योग्यता क्रम निकाल्छ। अब यसरी लिखित प्रयोगात्मक हैन परीक्षामा सफल भएको उम्मेदवारले चाहिँ अन्तर्वार्तामा प्राप्त गरेको अङ्क जोडी चाहिँ सबै परीक्षाबाट सफल भएको उम्मेदवारको नाम नियुक्तिको लागि सिफारिससहित योग्यता क्रममा प्रकाशित गर्नुपर्नेछ। सिफारिस गर्दा उपलब्ध भएसम्म रिक्त पद सङ्ख्याको 10%ले हुने सङ्ख्या उम्मेदवारको नाम वैकल्पिक सूचीमा राख्नुपर्ने भन्ने कुरा छ। 10% एकभन्दा बढी तहमा सफल हुने व्यक्तिलाई माथिल्लो तहको लागि सिफारिस गरिनेछ। त्यसैगरी आयोगले आफूले सञ्चालन गरेको परीक्षामा स्थायी नियुक्तिको लागि सिफारिस नभएका उम्मेदवारहरू मध्येबाट करारमा शिक्षक नियुक्ति गर्न प्रयोजनको लागि सिफारिस पद सङ्ख्याको आधारमा प्राथमिक तहमा 100%, निम्न तह र माध्यमिक तहमा विज्ञापन भएको दोब्बर पद सङ्ख्यामा योग्यता क्रमअनुसारको सूची प्रकाशन गर्ने कुरा भयो। अब त्यसै गरी सूची प्रकाशन गर्दा खुल्ला प्रतियोगितातर्फका वैकल्पिक उम्मेदवारहरूलाई पहिलो प्राथमिकता दिनेछ। पुनः विज्ञापन भई उम्मेदवार सिफारिस भएमा अघिल्लो वैकल्पिक उम्मेदवारको सूची चाहिँ स्वत रद्द हुन्छ। 25मा रहेको छ वैकल्पिक उम्मेदवारलाई नियुक्ति दिन सम्बन्धी। अब यसरी जिल्ला शिक्षा अधिकारीले देखाएको अवस्थामा वैकल्पिक सूचीमा रहेको योग्यतालाई क्रमशः नियन्त्रण गर्न सक्छ भने सिफारिस गरेको उम्मेदवारले सम्बन्धित जिल्ला शिक्षा कार्यालयबाट नियुक्तिको लागि सार्वजनिक सूचना प्रकाशन गरेको मितिले 30 दिनभित्र नियुक्ति लिएमा 30 दिनभित्र नियुक्ति लिइसक्नुपर्छ। नलिएको खण्डमा चाहिँ वैकल्पिक उम्मेदवारले नियुक्ति गर्न सक्छ। त्यसै गरी सिफारिस लिएको उम्मेदवारको मृत्यु भई निजले राजीनामा दिए वा माथिल्लो तहको पदमा नियुक्ति लिएको कारण परीक्षण कालभित्रै पद रिक्त हुन गएमा परीक्षण कालभित्रै, त्यसै गरी 30 दिनभित्र पद स्थापना गरेको विद्यालयमा हाजिर नभएमा पनि वैकल्पिक उम्मेदवारलाई नियुक्ति दिन सक्छ। त्यसै गरी उपनियम 1 बमोजिम वैकल्पिक उम्मेदवारलाई नियुक्त गरेमा जिल्ला शिक्षा अधिकारीले त्यस्तो जानकारी आयोगलाई पनि दिनुपर्छ। अब उपनियम 1 मा जुनसुकै कुरो लेखेको भए पनि आयोगले सिफारिस गरेको 1 वर्ष नआएपछि कुनै पनि वैकल्पिक उम्मेदवारलाई नियुक्ति दिन सक्दैन। अब 26मा रहेको छ यो चाहिँ अध्यापन अनुमति सम्बन्धी व्यवस्था नियम 6 को क देखि 26मा रहेका व्यवस्थाहरू परिच्छेद 3 अन्तर्गतका कुराहरू हामी गर्दैछौँ। यो र अन्तिम नियम रहेको छ यस परिच्छेदको। कुनै उम्मेदवारले झुट्टा विवरण दिएको प्रमाणित भएमा वा परीक्षाको मर्यादा भङ्ग गरेमा वा त्यस्तो कार्य गर्ने उद्योग गरेमा आयोगले त्यस्तो उम्मेदवार दरखास्त रद्द गर्न सक्छ। आयोगको नियुक्तिको लागि सिफारिस भएको कुनै उम्मेदवारले नियुक्ति लिन नपाउँदा निज सिफारिस हुन नसक्ने कुनै कारण प्रामाणिक कारण उपलब्ध भएमा आयोगले त्यस्तो उम्मेदवारको सिफारिस पत्र गर्न सक्छ। त्यसै गरी कुनै उम्मेदवारले झुटो विवरण दिएको कुरा त्यस्तो उम्मेदवारबाट उम्मेदवार सिफारिस भएको पदमा नियुक्ति भइसके थाहा पाए हुन आएमा आयोगले निज उप विभागीय कारबाहीका लागि सम्बन्धित अधिकारी समक्ष लेखी पठाउनु पर्नेछ भनेर यसरी हामीले शिक्षक सेवा आयोगको नियमावली 2058 सरी 57लाई परिच्छेद 1 प्रारम्भिक, त्यसै गरी आयोगको बैठक तथा काम कर्तव्य अधिकार सम्बन्धी व्यवस्था परिच्छेद 2 र अध्यापन अनुमति पत्र तथा शिक्षक नियुक्तिका लागि सिफारिस सम्बन्धी व्यवस्था परिच्छेद 3 जम्मा 26वटा नियमहरू हामीले हेरिसकेका छौँ र अर्को भिडियोमा हामी परिच्छेद 4, 5, 6 लिएर उपस्थित हुने बाचा गर्दै आजलाई यो भिडियो मार्फत म पनि ओझेल पर्न चाहन्छु। हस्त, धन्यवाद।